नमस्कार, मेरो नाम चाहिँ लामा पेमा वाङदु हो, लोबेन पेमा वाङदु, तामाङ हो म। नम्बर वानमा भन्नुपर्दा मेरो परिचय लामा पेमा वाङदु, लोबेन पेमा वाङदु। अनि मेरो चाहिँ जन्मस्थान मेरो नेपाल हो।
हजुर मेमे।
नेपालमा पनि मेरो एउटा नमो बुद्ध भनेर सबैले चिन्छ, नमो बुद्ध साइड तिमाल भन्ने एउटा जग्गा छ हाम्रो तामाङहरूको बहुसङ्ख्या।
हजुर हजुर।
त्यो जग्गामा चाहिँ मेरो जन्मस्थान हो।
ए हजुर।
अनि त्यस्तै क्रममा चाहिँ नि क्षय गर्ने क्रममा चाहिँ नि गर्दै गर्दाखेरि अहिले म यो जग्गामा आइपुगेको हो।
आइपुग्नु भयो।
अब यस्तै हुँदो रहेछ, हामी धर्म प्रचार प्रसार र लगायत आफ्नो कार्यनीति गर्दै गर्दै जाँदाखेरि आफ्नो एक आपसको सहकार्य र समन्वय चाहिँदो रहेछ।
हजुर।
त्यसै सन्दर्भमा यो क्षेत्रमा साह्रै समस्या र त्यो अलिकति धर्ममा चाहिँ नि अलिकति पछाडि भएको जस्तो महसुस भयो हाम्रो धेरै मूल्याङ्कन गर्दाखेरि।
हजुर।
त्यसैको निम्ति चाहिँ नि हामी एउटा चाहिँ नि त्यो सल्लाह अन्तर्गत हामी एउटा लामा छोक्पा ग्रुपको अन्तर्गतबाट चल्दाखेरि मलाई चाहिँ यहाँ परेको हो अहिले।
हजुर। हजुर हजुर। ए, तपाईँको ड्युटी जस्तै भनौँ न।
यो चाहिँ हाम्रो ड्युटी जस्तै जस्तो लाग्छ।
हजुर।
अनि जस्तो यो गुम्बा चाहिँ समतेन होइसलिङ गुम्बा भनेर अहिले हामीले नामाकरण गरेको छ।
हजुर मेमे।
जस्तो यहाँको स्थानीय दाजुभाइहरूले यहाँ निर्माण गरेको छ। निर्माण गरिसके पश्चात एकदम यहाँ बेहाल भइरहेको रहेछ।
हजुर।
अनि यो चाहिँ दक्षिण भारतको चाहिँ नि भारत सरकारको यो साउथ इन्डियामा रहेको बेङ्गलोर, के भन्छ, कर्नाटकमा भएको चाहिँ नि नामड्रोलिङ गुम्बा, क्याब्जे पेनुर रिम्पोछेको गुम्बाको चाहिँ नि लामाहरू हुनुहुन्छ, लामा निमा छिरिङ।
हजुर। हजुर। ए, हजुर। हजुर। हजुर।
उहाँ लामाले चाहिँ यहाँ जिम्मा लिएर चाहिँ नि लामा चाहिँ हाम्रो बेस्ट फ्रेन्ड जस्तो साथीहरू।
झिम्मा भनेको चाहिँ के हो मेमे?
जिम्मा?
अहिले भर्खर भन्नुभयो नि उहाँले झिम्मा लिनुभयो के भन्नुभयो?
जिम्मा जस्तो।
ए, जिम्मा, रेस्पोन्सिबिलिटी।
रेस्पोन्स।
हजुर हजुर।
रेस्पोन्स। अब अलिकति साह्रो समस्या भएको हुनाले चाहिँ नि उहाँहरूले पनि लामालाई जिम्मा दिन पायो हुने रहेछ भन्ने खालको सोच आएको रहेछ यहाँ स्थानीय दाजुभाइहरूलाई।
हजुर हजुर।
अनि त्यसकारण चाहिँ नि उहाँ लामा निमा छिरिङ चाहिँ उहाँ कर्नाटकमा नामड्रोलिङ गुम्बाको लामा हो।
हजुर, हजुर।
र उहाँलाई उहाँ मार्फत चाहिँ जिम्मा लिनुभएको रहेछ। उहाँले जिम्मा लिएपछि हामी पनि यसमा परेको हो।
यसरी हजुर हजुर हजुर।
अनि त्यसकारण चाहिँ नि यो गुम्बालाई संरक्षण कसरी गर्ने, हामी प्रवर्धन कसरी गर्ने, धर्म प्रवर्धन गर्नु पर्यो, साथसाथै यसको संरक्षक पनि बन्न पर्यो भन्ने सन्दर्भमा हामीलाई अहिले यो भवनहरू निर्माण गर्ने स्थिति छ सबै कुरो।
हजुर। हजुर।
अनि यसै सन्दर्भमा हामीले चाहिँ अब जति पनि हाम्रो वैधानिक ढङ्गले भन्नुपर्दा यो गुम्बाको चाहिँ डकुमेन्ट छैन रहेछ।
हजुर। ए हजुर।
अब तपाईँले भनिहाल्नु, हामीले यसमा स्पष्ट कुरा गर्नुभयो।
हजुर हजुर हजुर।
डकुमेन्ट नभएको कारणले चाहिँ नि हामी एकदम यहाँ अलिकति अन्यलमा परिरहेको डकुमेन्ट नभइकन हाम्रो गुम्बाले खाता खोल्न पनि पाइरहेको छैन।
हजुर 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 हजुर। ए हजुर हजुर।
यो सन्दर्भमा अहिले चाहिँ नि अहिले प्रोसेसमा छ।
हजुर हजुर हजुर।
अब यो डकुमेन्ट आइसकेपछि हाम्रो बल्ल हामी यो कामहरू गर्ने अवसर मिल्छ होला।
हजुर हजुर
अनि डकुमेन्ट चाहिँ आउने भन्नेको चाहिँ अब 99% भइसक्यो भन्ने तैपनि हाम्रो हातमा परेको छैन।
हजुर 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 हजुर। परेको छैन।
हाम्रो हातमा नपरिन्सम्म हामी चाहिँ नि त्यो काम गर्न सकिँदैन।
सकिँदैन। हजुर हजुर हजुर।
त्यो भएको हुनाले हामीले यहाँ प्रोसेस त गर्दै हुनुहुन्छ उहाँ
हजुर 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 हजुर।
सबैले गर्दैछ।
हजुर।
अनि राम्रै होला, हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
हजुर हजुर।
र भोलि गएर यो जग्गामा साह्रै अलिकति तामाङ घना बस्ती रहेछ।
हजुर हजुर।
त्यसकारण म तामाङ लामा भएको नाताले म यहाँ आएँ।
ए हजुर हजुर हजुर।
अनि हाम्रो तामाङको, तामाङ मात्र नभएर बुद्धिस्ट जति हाम्रो रिलिजनको आफ्नो एउटा पहिचान, मान, मर्यादा र आफ्नै जन्मदेखि मृत्यु अन्त्येष्टिसम्मको चाहिँ नि विषयमा के कस्तो हो भन्ने विषयमा चाहिँ नि कर्मकाण्डको, कर्मकाण्ड भन्छ नि, कर्मकाण्डको चाहिँ नि विषयलाई लिएर म यहाँ अहिले जति पनि यहाँका जनसमुदायहरू र उपासक उपासिकाहरूलाई चाहिँ नि धर्मप्रेमी, आस्था भएको जति पनि आमाहरू, दिदीबहिनी, दाजुभाइ, आपाहरू हुनुहुन्छ नि, जस्तो आमा बाबाहरू, उहाँहरूलाई महिनाको एकचोटि पूर्णिमाको दिनमा चाहिँ म माने अथवा एउटा माने गर्ने, वज्रगुरु गर्ने एउटा प्रोग्राम राखेको छु।
हजुर। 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 हजुर।
यस्तै गरी चाहिँ नि अगाडि बढ्ने हाम्रो योजना छ अलिकति।
बृहत् ढङ्गले बिस्तारै, पहिले चाहिँ सानो हिसाबले एक दिन जस्तो गरेर सुरु गरौँ।
हजुर।
अब गर्दै गर्दै लाँदाखेरि पछि अलिअलि बृहत् रूपले चाहिँ नि हामीले प्रचार प्रसार गर्न सक्छ कि भन्ने हाम्रो उद्देश्य हो।
हजुर।
र अरू जस्तो हामीले धर्म प्रचार प्रसार गर्नको लागि विज्ञापन गर्नुपर्ने हाम्रो आवश्यकता छैन।
छैन, हजुर, हजुर।
छैन। हामी यथास्थानबाट चाहिँ नि इच्छालु आउनु, इच्छा अन्तर्गत आउनुहुने, उपस्थित हुनेहरूलाई स्वागतपूर्वक यहाँ हामीले बसाएर हाम्रो आफ्नो कर्मकाण्डको विषयमा बताउँदै आइरहेको छौँ।
हजुर। अन्त मेमेलाई एउटा कुरा चाहिँ मलाई सोध्नु एकदमै, म प्रायः अब तपाईँ हुनुहुन्छ। अनि मैले चाहिँ मेरो एउटा साधारण एउटा मैले जब हेर्छु, हाम्रो दार्जिलिङतिर चाहिँ मैले के देख्दैछु अचेल भने, एउटाले 12 जना लामा पढायो भने त्यो भयङ्कर, अर्कोले 20 जना पढायो भने ऊ अझै भयङ्कर भन्दा त त्यो त एकदमै त्यो त मतलब एउटा आर्थिक रूपमा कमजोर भएका मानिसहरूले त त्यसो गर्नु सक्दैनन्, होइन? अनि अब लामाहरूलाई पनि त्यहाँनिर उनीहरूलाई त्यो अब त्यो जति आर्थिक अवस्था अनुसार जति गरेर यसले गर्दा चाहिँ यो त कसो होला, यसको ठिक हो कि होइन मेमे, तपाईँको दृष्टिकोणमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ यो अहिलेको जल्दो बल्दो समय अन्तर्गत अहिलेको जुन किसिमको त्यो खालका न्यू जेनेरेसनमा त्यो हुँदै आयो।
हजुर।
हामीलाई पनि कता कता दुःख लाग्छ।
यो चाहिँ ठिक हो कि नठिक?
यो भन्दै जाँदा, यो भन्दै गर्दाखेरि तपाईँको यो क्वेसन अन्तर्गत मलाई पनि साह्रै एकदम अलिकति त्यो गम्भीरतापूर्वक मैले भन्नु पर्दाखेरि त्यो खासै चाहिँ नि यो धर्म सबैले गर्न पाउनुपर्छ।
हजुर।
हुने नहुने, इच्छा हुन्छ बिचरा, उसको मनले गरौँ भन्ने सोच हुन्छ, तर तनले मिल्दैन।
हजुर। हजुर, हजुर।
होइन?
हजुर।
हामी चाहिँ त्यो विषयलाई पनि समेटेर अगाडि बढाउँ भन्ने हाम्रो इच्छा हो, उद्देश्य हो।
हजुर।
जस्तो हुनेले त 12 जना, 25 जना, 30 जना लामा ल्याएर पढाउला।
हजुर, हजुर।
नहुनेको त मन मात्रै भयो नि बिचरा, उसलाई पनि मन त छ नि।
हजुर, हजुर। हजुर, हजुर।
त्यही पनि उसले उसको आफ्नो तन मनले सोचे अनुसार तनले सम्भव दिँदैन।
हजुर, हजुर।
होइन? त्यो भएको हुनाले हामीले चाहिँ समग्र रूपमा त्यही गरेर हाम्रो बस्ती बस्तीमा बरु गुम्बामा समग्र रूपमा गुम्बामा आएर पूजा गर्दा पनि ठिकै होला।
हजुर, हजुर।
तैपनि त्यस्तो गरेर चाहिँ नि उनीहरूले गरेको त राम्रै ठिकै हो, न त्यो बेठिक भन्न त मिल्दैन।
हजुर।
तैपनि नहुनेलाई पनि सबैले समेट्ने खालको चाहिँ नि हुनुपर्छ। सामूहिक त्यो खालको पूजा पनि हुनसक्छ बस्तीमा सबैजना मिलेर।
हजुर।
नहुनेलाई पनि समेट्नु, सम्यक समदृष्टि भन्ने त्यही त हो नि, सबैलाई समान दृष्टिले हेर्नुपर्छ हामी गुरु भएको नाताले।
हजुर।
अनि त्यो भएको हुनाले सबैलाई पैसा दिएको मात्रै झिन्दा भनेर हुँदैन।
हजुर, हजुर, हजुर।
बिचरा उसको हरेक किसिमले सहयोग हुन्छ नि। हामी अहिले म आफै यहाँ गुम्बामा बसिरहेको छु।
हजुर।
अब यहाँ कोहीले चाहिँ नि यो सरसफाइ गर्न आउँछ।
हजुर।
है, कोहीले चाहिँ नि लिपपोत गर्न आउनुहुन्छ।
हजुर।
कोहीले चाहिँ नि अलिकति सब्जी लिएर मेमेलाई भनेर आउनुहुन्छ, होइन, आफ्नो आफ्नो गच्छे अन्तर्गत आउनुहुन्छ। त्यो सबै त्यो चाहिँ उसको निङ्जे हो नि त।
हजुर, हजुर, हजुर।
उसले त्यो खालको पूजा गर्दै गरिराखेको हुन्छ त्यो चाहिँ।
हजुर।
किनभने 10, 12, 15, 20, 30 जना लामा बटुलेर चाहिँ नि पूजा गरेको भनेको त उसको आफ्नो आत्मा इच्छा आकाङ्क्षा अन्तर्गत चलेको कुरा हो। उसले गर्नै पाउँदैन भन्ने पनि छैन।
हजुर, हजुर।
है, उसले गर्यो ठिकै राम्रो छ, र नसक्नेले पनि यसरी जबरजस्ती गर्नै पर्छ भन्ने लाग्दैन चाहिँ।
हजुर, हजुर। अनि हजुर, मैले मेमे मेरो थोरै अध्ययनले बुद्धिज्मको, मलाई बुद्धिज्ममा धेरै गहिरो रुचि छ। अनि म बुद्धिज्म बारेमा मैले अध्ययन गरिरहेको छु। यद्यपि त्यो अध्ययन अहिले सुरुवाती अवस्थामा छ, मैले एकदम गहिरो अध्ययन त गरिसकेको छुइनँ, तर जति अध्ययन गरेमा मैले बुझेअनुसार जस्तै भारतका बीआर अम्बेडकर, जसको प्रेसिडेन्टसिपमा चाहिँ, जसको त्यो सभापतित्वमा चाहिँ भारतको संविधान लेखियो हगि, अनि भारतमा एकदमै नाम चलेको एकजना फुलन देवी हुनुहुन्छ। यी दुवै व्यक्तित्वहरू तथाकथित सानो जातमा जन्मिएका थिए र उहाँहरूले धेरै बाल्यकालदेखि नै त्यो जातपातको, ठुलो जातपातको अन्याय अत्याचार सहँदा सहँदा उहाँहरू पछि बुद्धिज्ममा उहाँहरू बुद्धिज्मलाई अँगाल्नुभयो उहाँहरूले, किनभने बुद्धिज्ममा जातपात हुँदैन भनेर मैले जति अध्ययन गरे अनुसार छु। तर मैले यहाँ त के देख्दैछु भने अब जति कति के भन्छ भने उहाँहरू सबै कुरा गरिरहनु भएको छ, गुम्बामा गइरहनु भएको छ, घरमा पनि पूजा लगाइराख्नु भएको छ, सोसेम राखेर दिनरात पूजा गरिरहनु भएको छ, लुङदोर लगाइराख्नु भएको छ, अनि हरेक प्रकारले आर्थिक प्रकारले हुन्छ कि समय दिएर गरेर हुन्छ। तर यो कुरामा चाहिँ कतिले चाहिँ अब जातपातको कुरा पनि गरेको मैले सुनेको छु, बुद्धिस्ट भएर पनि, ए त्यो फल्ना यस्तो जाति भनेर पनि। अन्त उहाँहरूको जुन चाहिँ त्यो अज्ञानता छ होइन, अनि यसमा चाहिँ फेरि जस्तै अब कति लामा मेमेहरूले चाहिँ उनीहरूलाई त्यो विषयमा एउटा प्रिच गरेको बुझाएको पनि मैले थोरै पाएको छु। हुनसक्छ मेरो जानकारी भुल होला। यसमा तपाईँको के भन्नुहुन्छ, जातपात हुन्छ हुँदैन, के गर्नुपर्ने हो?
एकदम बडो गम्भीरता र बडो राम्रो क्वेसन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो एकदम सबैले बुझ्नुपर्ने र यो भ्रमलाई चिर्नुपर्ने कुरा हो। मलाई पनि खुसी लाग्यो।
हजुर।
जस्तो यो धर्मशास्त्र जो जसले अध्ययन गर्छ, त्यो उहाँले त्यो ज्ञान चाहिँ उहाँसँग आउने कुरा हो।
हजुर, हजुर।
है।
हजुर।
र हाम्रो शास्त्रमा हाम्रो ग्रन्थ छ, यो जो कल्पदेखि चाहिँ नि दङ्ब सङ्घे चुम्देनले सङ्घेले निर्माण गरिराख्नु भएको, 8औँ शताब्दीमा गुरु रिम्पोछेले चाहिँ नि त्यत्रो प्रचार प्रसार अब गरिरहनु भएको त्यो ग्रन्थहरू हामीसँग छ। विभिन्न खालको ग्रन्थहरू हुन्छ, काङ्ग्युर तेङ्ग्युरहरू विभिन्न ग्रन्थहरू हुनुहुन्छ, गर्नु गरे के अरे राखिराख्नु भएको छ हाम्रो गुरुहरूले पनि संरक्षण गरेर। र कुनै पनि ग्रन्थमा अहिलेसम्म चाहिँ नि त्यो खालको जातपात भन्ने चाहिँ अहिलेसम्म कसैले पनि भेटेको छ, कहीँ पनि भेटेको छैन। त्यो भएको हुनाले हामी पनि यही भन्छु कि हाम्रो धर्ममा जातपात छैन। जात भनेको मान्छेको मान्छे जात हो।
हजुर।
है। अनि पशु प्राणीको पशु प्राणी नै जात हो नि, आफ्नो आफ्नो जात त जनाइहाल्छ नि भन्ने खालको हुन्छ नि त। जस्तो अब यहाँ एउटा के अरे पशु चौपाया पखेटा आफ्नो आफ्नो जात जनाउँछ, पखेटा भएको उडेर जान्छ, पशु चौपाया हिँडेर जान्छ होइन। त्यस्तो त्यस्तै जात जनाउने भनेको चाहिँ त्यस्तो हो। जस्तो बाघलाई मासु नखाइकन ऊ बाँच्दैन, घाँस खाँदैन।
हजुर हजुर।
कोही प्राणी घाँस नखाइकन बाँच्दैन, कोही प्राणी मासु नखाइकन बाँच्दैन।
हजुर हजुर।
तर मान्छेको जात चाहिँ के हो भने मासु नखाए पनि बाँच्न सक्ने, अन्न प्रसारण गर्ने जात हो नि त है। त्यसो भएको हुनाले चाहिँ नि मान्छेको जात मान्छे मात्रै हो। हेर्नुहोस्, र यो भन्दै गर्दाखेरि यति हामी सतर्क हुनुपर्छ कि अनुशासितै बन्नु पर्यो।
हजुर।
हाम्रो मान्यता यो हो कि अनुशासितको दायराभित्र बसेर चाहिँ नि आफू आफ्नो कल्चर, संस्कृति, पहिचानलाई झझल्काउँदै अँगाल्दै अगाडि बढ्यो भने ठिकै होला जस्तो लाग्छ।
हजुर,
विशेष गरी चाहिँ आफ्नो पहिचान र मर्यादा भनेको चाहिँ हामीसँग मान्छेको मर्यादा हुन्छ नि त, मान्छेकै पहिचान हुन्छ नि त। जाति त पहिचान भन्न खोजेको होइन, जाति त मर्यादा भन्न खोजेको होइन। एउटा प्राणीको भएको, हामी पनि एउटा प्राणी हो नि।
हजुर।
प्राणी भएको नाताले चाहिँ नि एउटा मान्छेकै मर्यादा हुन्छ, मान्छेकै पहिचान हुन्छ।
हजुर।
होइन, त्यो मान्छेको पहिचानलाई अँगाल्दै अगाडि बढ्ने, फड्को मार्न सक्ने क्षमता चाहिँ हुनु पर्यो।
हजुर हजुर।
त्यसको लागि चाहिँ धार्मिक ग्रन्थ पनि अध्ययन गर्नु पर्यो, शास्त्र अध्ययन गर्नु अनि त्यो बिचमा चाहिँ नि मान्छेमा जातपातको भेदभाव चाहिँ छैन।
हजुर हजुर।
जात भनेको एउटा महिला र एउटा पुरुष नै हो।
हजुर हजुर।
हेर्नुहोस्, त्यसकारण चाहिँ नि हामी चाहिँ भन्छौँ जातपात छैन।
हजुर।
तर जातपात छैन भनेर पशुकै व्यवहार पनि गर्न मिल्दैन, यो पनि
हजुर हजुर हजुर। त्यो त मिलेन।
त्यो चाहिँ त्यो अघि नै मैले त्यो यो विषयमा कुरा गरेँ कि त्यो चाहिँ त्यो हाम्रो एउटा अनुशासनको दायराभित्र बसेर काम गर्ने।
त्यो त निश्चय नै,
त्यो चाहिँ त्यसलाई चाहिँ अँगाल्दै अगाडि बढाउँ।
त्यसमा चाहिँ मेरो पनि समर्थन छ होइन, किनभने हामीमा अनुशासन भएन भने त लथालिङ्गै हुन्छ नि त। किनभने मैले मेरो बुझाइमा त कुनै पनि उयसको त खास गरी त समाज अब जस्तै मलाई हेर्नुहोस् है, म आज पुलिसमा काम गर्छु होइन, तर म भ्रष्टाचारको विरोधमा छु नि त। मैले एक पैसा पनि एक कन्ची पनि कसैको लिनु हुँदैन भनेर त्यो मेरो सचेतना छ नि त। म लिँदिनँ पनि, चाहे मलाई रातको 12 बजीको अँध्यारोमा जङ्गल बिचमा घुस दियो भने पनि म लिँदिनँ नि त, किनभने त्यो जुन चाहिँ सचेतना मभित्र छ नि त। किनभने मैले त्यो हाम्रो बुद्धिज्मको 8वटा मार्गको होइन, जुन चाहिँ त्यो सम्यक जीविका, राइट लाइभलीहुड भनेको मैले पढेको छु नि त होइन, त्यसको मलाई प्रभाव छ। तर अन्त अब यो कुरा हुँदा चाहिँ जस्तै अब होइन, यो मलाई चाहिँ के लाग्छ भने तपाईँको अब जस्तै तपाईँले भन्नुभयो नि अब यो हाम्रो यो पुस्तकमा चाहिँ होइन यो जातपात भनेको कुरै छैन, त्यसको त्यहाँ उल्लेखै छैन। तर मैले चाहिँ के देखेको छु भने मैले मेरो अनुभव बताउँदैछु है तपाईँलाई, मैले बताउने त्यति नै हो मैले देखेको। मैले गाउँघरमा देखेको छु कि अब के अरे पुरा पूजा गर्दैछ अरे भन्छ होइन बुद्धिस्टहरूको। त्यहाँबाट गाउँमा मान्छे बोलाउँछ, गर्छ पूजा, पुरा खट्नु पनि हुन्छ त्यो घरको मान्छेहरू। अनि लामा मेमेहरू पनि आउनुहुन्छ त्यहाँनिर, खानापिना पकाउने गाउँको मान्छे नि आउनुहुन्छ, एकदमै उत्साह र जाँगर र एकदम जोससँग आउनुहुन्छन्, काम 10 काम छोडेर आउनु, यो भइरहेको छ, राम्रो काम हो भेला भएर। तर जस्तै अब लामा मेमेले चाहिँ पुस्तकमा चाहिँ पढ्यो, त्यो चाहिँ अहिलेको साधारण मान्छेले बुझ्दैन मेमे, बुझ्दैनन् हो। अन्त मेरो भन्नुको, मलाई चाहिँ कस्तो लाग्छ भने त्यो पुस्तकमा जस्तै तपाईँले भन्नुभयो जातपातको उल्लेख छैन भन्छ, लामा मेमेले त्यो आउने मान्छेहरूले नबुझ्ने भाषामा त्यो पढ्नुभयो, त्यहाँनिर त्यो एकदम धुप धुवार पनि भयो, खानापिना पनि भयो, सबै कुरा भयो। तर त्यो पुस्तकमा लेखिएको त्यति सुन्दर, त्यति महत्त्वपूर्ण, त्यति भ्यालुएबल कुरा त त्यो पुस्तकबाट लामा मेमे मार्फत भएर त्यो आउने मानिसहरूसम्म त पुगेन नि त। नपुगेपछि त त्यो किताबको ज्ञान नपुगेपछि त उनीहरूले त बाहिर बाहिरको इन्फ्लुएन्स उनीहरूमा आउला, प्रभाव आउला। त्यही कारणले पो गुम्बा धाए पनि, निहुने बसे पनि, दिनरात पूजा गरे पनि त्यो हामीले जातपात मान्नु हुँदैन भनेर त्यो अज्ञानता उहाँमा रहेको हो कि जस्तो मलाई लाग्छ। मेमे के भन्नुहुन्छ?
एकदम बडो सान्दर्भिक क्वेसन गर्नुभयो, धन्यवाद तपाईँलाई फेरि पनि। यो चाहिँ अब यो गुरुहरूको कमजोरी पनि भन्न सक्ने कुराहरू हो। जस्तो हामीले हुन त टाइम पनि, टाइम टेबलको पनि अभाव हुनसक्छ। व्याख्या गरिरहँदा गर्दै गर्दाखेरि उहाँको पूजा समयमा नसिद्धिने भन्ने खालको त्यो समयको अभावले गर्दा पनि त्यो गुरुहरूले व्याख्या गर्न नपाएको, नभ्याएको हुनसक्छ।
हजुर।
अहिले त जति पनि गुरुहरूले, खेम्पो गुरु, हाम्रो धार्मिक गुरुहरूले अब बुझ्ने परिभाषामा नेपालीमा जति पनि ङोन्ड्रो ङोइसीहरू, जति त्यो कुन्साङ लामे सेलुङ भन्नेहरू नेपालीमा उल्था गरेको हुनुहुन्छ।
हजुर, हजुर।
उहाँ एकदम भित्रको हामीले अहिले लामाले सुरुमा फाउन्डेसन लामा भन्नलाई छाम न्यामलेन गर्नुपर्ने र लगायत बस्नु के अरे यसरी जङ्गलमा अथवा हामी हाम्रो चाहिँ रिठै, गाउँठै, धुर्ठै भन्छ छ नि, धुर्ठै भने चाहिँ मान्छे च्यान नै भयो।
हजुर।
गाउँठै भनेको सबभन्दा उच्च डाँडा, कसैले नदेख्ने, के अरे सबै अरूले सबैलाई देख्न सक्ने, आफूले नै अरूले नै देख्न नसक्ने त्यो गाउँठै भनेको उच्च डाँडामा।
हजुर।
रिठै भनेको यसो जङ्गल बिचमा बसेर पहिले साधकहरूले त्यसो गर्नुभएको रहेछ नि त, पूर्व साधकहरूले, हाम्रो पूर्व गुरुहरूले।
हजुर। हजुर।
अनि त्यसो भयो भने यो तिनवटामा चाहिँ नि जुनमा बसे पनि हामी चाहिँ त्यो न्यामलेन गर्ने अर्थमा चाहिँ नि ङोन्ड्रो ङोइसी भन्छ नि।
हजुर।
योहरू चाहिँ सबै अहिले हाम्रो एकदम कुन्साङ लामे सेलुङ भन्ने एउटा हाम्रो ग्रन्थ छ।
हजुर।
कुन्साङ लामे सेलुङ चाहिँ यो हाम्रो कन्जुर तेन्जुरबाट चाहिँ नि विभिन्न त्यो एकदम इम्पोर्टेन्ट ग्रन्थबाट निकाल्नेको चाहिँ धेरै पहिले एउटा जा पल्टुल रिम्पोछेले चाहिँ निकालेर एउटा कुन्साङ लामे सेलुङ भन्ने एउटा पेज खडा गर्नुभएको बुक।
हजुर, हजुर, हजुर।
अनि त्यो बुकलाई चाहिँ मात्रै यो भोइक थियो, भोइक भनेको टिबेटन लिपि हो।
ए, हजुर, हजुर, हजुर।
त्यो मात्र थियो कि त्योलाई चाहिँ नेपालमा एउटा खेम्पो हुनुहुन्छ, ङावाङ होइसर, खेम्पो ङावाङ होइसर।
हजुर।
एकदम पुरानो खेम्पो हो। उहाँ एकदम यो चाहिँ नि बनारसमा, नाम्ड्रोलिङमै अध्ययन गर्नुभएको।
हजुर।
त्यो विपिन रिम्पोछे अनि धेरै उहाँहरू धेरै धेरै अध्ययन गर्नुभएको।
हजुर।
अहिले बिचरा बुढा हुनुभयो। उहाँले चाहिँ, उहाँ चाहिँ विद्वान हो, एकदम धेरै पढ्नुभएको। उहाँले चाहिँ क्याब्जे झ्याटल रिम्पोछे, तपाईँले सुन्नुभएको होला।
हजुर, सुनेको छु मेमे, हजुर।
मेरो छ।
ए, हजुर।
यहाँ फोटो।
हजुर, हजुर।
अनि उहाँलाई चाहिँ क्याब्जे झ्याटल रिम्पोछे भनेको चाहिँ अब चानचुने लामा होइन।
हजुर।
उहाँ चाहिँ गुरु रिम्पोछेकै अवतार भन्नुहुन्छ गुरुहरूले।
हजुर।
अनि उहाँलाई चाहिँ अनुमति मागेर यो ङोन्ड्रो ङोइसीको चाहिँ नि यो कुन्साङ लामे सेलुङ चाहिँ मैले नेपालीमा उल्था गर्न मिल्छ कि मिल्दैन रिम्पोछे भनेर उहाँलाई सुधा कति सुसी गरेर।
हजुर।
अनि उहाँलाई अनुमति माग्दाखेरि अनि रिम्पोछेले यो चाहिँ यतिसम्म चाहिँ हुन्छ भनेर अनुमति दिएपछि खेम्पो ङावाङ होइसरले चाहिँ अनि पुरा नेपालीमा एउटै शब्द गडबड छैन, सबै नेपालीमा चाहिँ पुरा एउटा मजाको बुक बनाइदिनु भयो।
ए।
अहिले आएर तपाईँहरूले त्यो बुक पढ्न पनि सकिन्छ।
हजुर, यहाँ उपलब्ध छ?
यहाँ त अहिले त छैन कि, तैपनि नेपालमा पाइन्छ, जुनै अझ यो पुस्तक पसलतिर पाउँछ। यो हाम्रो लामा पुस्तक पसलतिर पाउँछ।
हजुर, हजुर, हजुर।
है, त्यो छ, त्यो पनि त्यहाँ एकदम राम्रो राम्रो कुराहरू छ। अनि त्यसमा चाहिँ ङोन्ड्रो भन्नेहरू छ कि।
हजुर।
अब जस्तो ङोन्ड्रो गर्ने, ngondro भनेको चाहिँ क्षय जति पनि धर्म गर्ने भन्ने विषयमा चाहिँ अगाडि बढ्ने क्रममा सुरुको फाउन्डेसन चाहिँ ngondro रहेछ नि।
हजुर, हजुर, हजुर।
अनि त्यो भएर मेरो हामी पनि त्यही भएर गर्दै आइरहेका हो, होइन?
हजुर, हजुर।
त्यो भएको हुनाले यस्तो यस्तो छ। अहिले त गुरुहरूले विभिन्न खालका सुविधा भइरहेको छ।
हजुर।
अहिले फेरि हाम्रो नेपालमा यो हाम्रो सुन्दै पनि एउटा ग्रन्थ छ नि, त्यो पनि नेपालीमा उल्था गर्नुभयो एउटा गुरुले।
हजुर, हजुर, हजुर। ए, हजुर, हजुर, हजुर।
यो खेम्बो बाहुन हो, बाहुन, खेम्बो चाहिँ तपाईँहरूले सुन्नुभयो होला, खेम्बो बिगेन्द्र शिला, तिमीले के भन्छ, बिगेन्द्र शिला हो, बिगेन्द्र शिला।
बाहुन हो है। हजुर, हजुर, हजुर। हजुर, हजुर।
उहाँले चाहिँ नेपालीमा पुरा उल्था गर्नुभयो सुन्दै पुरै।
हजुर, हजुर, हजुर।
यस्तो 10 किलो जतिको वेट ठुलो बन्यो कि।
हजुर, हजुर।
त्यो नेपालीमा, टिबेटनमा सबै गरेर चाहिँ नि त्यस्तो गर्नुभयो। यो यस्तो यस्तो पुस्तकहरू पढेर पनि बुझ्न सकिन्छ।
हजुर, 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 हजुर।
र मैले अघि भनिसकेँ, किन चाहिँ त्यो अस्पष्ट भयो, गुरुहरूले व्याख्या, गुरुहरूलाई दोष गर्न पनि मिल्दैन, किनभने समयको अभाव छ। उहाँको त्यो पूजा त्यो एक दिनमा सिद्ध्याउनु परेको हुन्छ।
हजुर।
एक दिनमा सबै व्याख्या गरेर त सम्भव पनि छैन।
हजुर, हजुर।
अनि त्यो व्याख्या गर्दै पूजाको के अरे पढ्दै गर्दाखेरि एक दिनमा पूजा सिद्धिने सम्भव पनि हुँदैन।
हजुर, हजुर।
त्यसै समयको अभावले गर्दा गुरुहरूले व्याख्या गर्न नभ्याएको हुनसक्छ, नत्र भने गुरुहरूले व्याख्या गर्नुपर्छ।
हजुर, मलाई चाहिँ के लाग्छ भने
अनि त्यो झिन्दाले पनि, तपाईँ जजमानले पनि मलाई यो विषयमा चाहिँ व्याख्या गरिदिनुहोस् गुरु भनेर गुरुलाई के अरे त्यो खालको चाहिँ प्रस्ताव राख्न सक्नुपर्छ।
हजुर, हजुर।
मैले चाहिँ फेरि गुरुले फेरि म चाहिँ यो भन्दैछु तिमीहरू सुन्नु भन्न पनि मिलेन नि त।
हजुर, हजुर।
मैले चाहिँ तपाईँले जस्तो अहिले यहाँ पाल्नुभयो तपाईँ।
हजुर, हजुर।
अनि मलाई यो खालको केही कौतूहल राखिरहेको छ, म तपाईँलाई सोध्छु, केही कुरो भनिदिनुहोस् गुरु भनेर मैले भन्न चाहेँ।
हजुर, हजुर।
नत्र तपाईँ हिँडिरहेको मान्छेलाई अब म यहाँ बसौँ, म यत्रो यस्तो कुरो सुनाउँदैछु भन्न त मैले मिल्दैन नि।
हजुर, हजुर।
हो, त्यो भएको हुनाले लामाहरूलाई पनि त्यो अप्ठ्यारो छ।
हजुर, मलाई चाहिँ मेमे कस्तो लाग्छ भने बुद्धिज्म चाहिँ मेरो बुझाइअनुसार चाहिँ त्यसलाई हामीले एउटा शब्दमा हामीले बुद्धिज्मलाई चाहिँ व्याख्या गर्नु हो भने चाहिँ म चाहिँ भन्छु त्यो चाहिँ हो इक्वालिटी, समानता, होइन? अनि इक्वालिटी भनेको त त्यो जातपातको कुरा आएन, सानो ठुलो भन्ने कुरै आएन, हायरार्कीको कुरा आएन, हराइजन उयो के अरे त्यो भर्टिकल उयसको कुरै आएन। अन्त तपाईँले जुन चाहिँ भन्नुभयो नि अब पूजाहरू गर्ने समय त, तर मलाई चाहिँ लाग्छ कि इक्वालिटी त्यो विधि जुन चाहिँ छ यसो गर्ने, त्यो भन्दा पनि अझै त्यो इक्वालिटीको बारेमा भन्नु पो इम्पोर्टेन्ट हो कि, त्यो महत्त्वपूर्ण हो कि भन्ने चाहिँ मेरो एउटा विचार मेमे क्या।
एकदम राम्रो विचार हो तपाईँको। तर अहिले विभिन्न लामाहरू, गुरुहरू खेम्बोहरू पाल्नुहुन्छ।
हजुर।
खेम्बोहरूले त्यो खालको चाहिँ नि सुङमा पढेर 20औँ 30औँ वर्ष अध्ययन गरेर पाल्नुभएको खेम्बोहरूले चाहिँ अहिले धर्म प्रवर्धन गर्ने सन्दर्भमा त्यो व्याख्या हुन्छ।
हजुर।
व्याख्या हुन्छ। तैपनि उहाँहरूले त्यो खेम्बोको प्रवचनमा गएर सुन्दाखेरि धेरै फाइदा छ।
हजुर।
त्यहाँ पनि बुझ्न सकिन्छ।
हजुर। अनि तपाईँकोबाट एउटा मैले राम्रो अघि एउटा खुसी लाग्दो एउटा जानकारी के पाएँ भने धेरै यो बुद्धिज्मको ग्रन्थहरू नेपालीमा अनुवाद भइरहेकै रहेछ, भइसकेको पनि रहेछ। तर जुन चाहिँ अहिले जुन चाहिँ समय छ मोबाइलको, सामाजिक सञ्जालको, हामी पनि, म पनि अलिअलि साहित्यमा छु, साहित्यिक त्यो अरू किताबहरूको पाठकहरू पनि धेरै घटेर गएको छ। यस्तो समयमा त्यो ती अनुवादित पुस्तकहरू जुन चाहिँ त्यसमा चाहिँ छ, त्यति पढ्लान् कतिले, तर त्यस्तो व्यापक रूपमा चाहिँ पढ्छन् जस्तो मलाई लागेन। र मलाई चाहिँ लाग्छ कि सबैभन्दा उयो चाहिँ के भने अब तपाईँले त त्यसको अध्ययन पुरै गरिसक्नु भएको छ नि त, तपाईँले त छोटकारीमा त्यसलाई त्यसको त एकदम जिस्ट, त्यसको सार, त्यसको एकदम सार, त्यसको मेन चाहिँ के हो, गुदी चाहिँ के हो, त्यो त तपाईँले भन्नु सक्नुहुन्छ नि त, होइन? त भनेपछि चाहिँ मलाई चाहिँ लाग्छ कि त्यो पुस्तकले पनि ठिक छ, त्यो अनुवादले पनि काम गर्छ, मान्छेमा पुग्ला, पाठकले पढ्ला, 100 जनामा 10 जनाले पढ्ला। तर मान्छेकोमा चाहिँ इन्फ्लुएन्स चाहिँ कस्तो छ भने पूजा भनेपछि जान्छ अहिले पनि मान्छेहरू, गुम्बा भने अहिले पनि जान्छ, एकदम भिड हुन्छ। तर गुरु, के अरे लामा मेमेले चाहिँ भन्दा त उहाँले एकजनाले भन्दा त 1000 जनाले सुन्यो नि त छोटो समयमा।
बस, बस।
यस्तो है, इक्वालिटी छ हाम्रोमा भने साधारण भाषामा, मान्छेले बुझ्ने भाषामा गऱ्यो भने चाहिँ त्यो प्रभावकारी हुन्छ कि। अब जस्तै तपाईँले भन्नुभयो नि, त्यो तपाईँको राम्रै विचार हो, उहाँहरूले सोध्नुपर्छ भन्ने। त्यो प्रश्न सोध्ने चाहिँ मान्छे सङ्ख्या एकदमै हातको औँलामा गन्नु सक्ने छ। त्यो पर्खेर मलाई कहिले सोध्छ र म भनौँला भने पर्ख्यो भने चाहिँ यो जुन चाहिँ यो बुद्धिज्ममा जुन चाहिँ राम्रा राम्रा महत्त्वपूर्ण कुरा छन्, त्यसको त्यो फैलिनुमा त्यो गति चाहिँ एकदमै धिमा, गति चाहिँ स्लो हुन्छ कि भन्ने पनि मेरो एउटा विचार। र यो कुराहरू गरिसकेपछि मेमे अर्को कुरा चाहिँ के छ भने अहिले हामी देख्छौँ भौतिकवादी, मेरो यत्रो बिल्डिङ, मेरो यत्रो गाडी, म 25 जना लामा पढाउनु सक्ने होइन। अस्ति मलाई एकजना जोजोले के भन्नुहुँदै थियो भने, उहाँले भन्नुहुँदै थियो मैले यति लाख रुपियाँको, मैले मेरो यसको घेवामा यति लाख रुपियाँको मैले घेवा गरेँ, यति लाख रुपियाँको पूजा गरेँ, यति लाख रुपियाँको मैले त्यो अहिले मूर्ति किनेँ भन्ने छ। अन्त फेरि अब अरू राजनीतितिर पनि हेऱ्यो भने हाम्रा नेताहरू पनि पैसाको पछाडि लागेर जनतालाई धोका दिएर होइन, जनतालाई भाँडखालोमा हाल्ने होइन। दार्जिलिङकै पनि स्थिति त्यस्तै छ होइन। र सबै चाहे मान्छेमा नि हेर्नुहोस् न, म देख्छु गाउँतिर पनि त्यसको 3 ताले भयो भने म 4 ताले बिल्डिङ बनाउँछु भने एउटा भौतिक कुराहरू, मान्छेको ध्यान चाहिँ एकदम लुगा फाटामा होइन मेमे। र फेरि हामीले त यता फेरि यो बुद्धिज्मलाई अलिकति हामीले अध्ययन गऱ्यौँ भने त भौतिक कुराहरूपट्टि त हामी जाँदैनौँ नि हामी त भौतिक कुरापट्टि। यो कुराको पनि जस्तो जातपातको कुरामा राम्रोसँग प्रचार प्रसार भइरहेको छैन। मान्छेलाई तपाईँले अब हेर्नुहोस् त, अपराध हुन्छ होइन मेमे, कसैले डकैती गर्छ, कसैले मार्छ, कसैले के गर्छ, अपराध पनि त इच्छालाई जब कन्ट्रोल हुँदैन अपराध हुन्छ नि मेमे, होइन त। आज हेर्नुहोस् मेमे, मैले जति कमाउँछु होइन एउटा ड्युटी गरेर, त्यो भित्र म रहनुपर्छ, त्यसले मैले मेरो पेट पालन गर्नुपर्छ, मैले सामाजिक काम गर्नुपर्छ, मैले हरेक कुरा काम गर्नुपर्छ। तर त्यो त त्यसको त एउटा सीमित उयो छ नि त मेमे। तर भोलिको दिनमा मैले होइन म चाहिँ भयङ्कर लुगा लाउनुपर्छ, म रेस्टुरेन्टमा गएर खानुपर्छ, कहाँ घरमा खाना बनाइबस्नुपर्छ भन्यो भने त मलाई पैसा धेरै चाहिन्छ, पैसा धेरै चाहिन्छ, त्यो मेरो तलबले त पुग्दैन मेमे। नपुगेपछि होइन त्यहाँबाट फेरि कुरा त त्यही आउँछ, अलिकति मेरो त बाटो भट्किने कुरा आउँछ। यो भौतिक जुन चाहिँ कुराहरूप्रतिको आसक्ति, लोभ लालचलाई पनि यसमा कन्ट्रोल गर्नुको लागि यो कुराहरू पनि प्रचार प्रसार हुनुपर्छ कि जस्तो कस्तो लाग्छ मेमेलाई?
एकदम जायज क्वेसन गर्नुभयो, बडो सान्दर्भिक कुरा हो यो। यसको लागि चाहिँ तपाईँको चाहिँ नि अघि भनेको जस्तै यो धार्मिक शिक्षाको आवश्यकता छ।
हजुर हजुर।
मैले बुझे अन्तर्गत
हजुर
हामी सबैले धार्मिक शिक्षा पनि अध्ययन गरौँ। यो चाहिँ मैले हात जोडेरै भने सबैजनालाई।
हजुर हजुर।
यो धार्मिक शिक्षाले अहिले त नहोला, फाइदा त छैन होला है, तर यो पछि धेरै धेरै सबैजनालाई नभई नहुने कुरा हो।
हजुर हजुर हजुर। हजुर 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 हजुर।
है। जब तक धार्मिक शिक्षा साथसाथ छैन जिन्दगी लाइफमा, यो त्यो खालको चाहिँ नि मैत्री करुणाको भावना कहिले पनि हुँदैन।
हजुर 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 हजुर।
जब धार्मिक शिक्षा अध्ययन हुन्छ उसलाई मन तन मन वचन भित्रबाटै मैत्री र करुणाको भावना जहिले पनि नटुट्ने भयो।
हजुर हजुर।
जब उसँग त्यो मैत्री र करुणाको भावना, हामी झ्याङचु सेम्बा भन्छौँ, त्यो खालको मैत्री र करुणाको भावना भइसकेपछि एक आपसमा त्यो खालका के अरे के भन्छ के भन्छ नि आरिस रिस राग डह, यो खालको चाहिँ त्यो कुनै पनि हुँदैन नि है।
हजुर हजुर। आरिस, रिस राग, डाहा, हजुर
यो धार्मिक शिक्षाको के अरे कमजोरी।
हजुर।
जब धार्मिक शिक्षा छैन त्यो आरिस त हुने नै भयो होइन।
हजुर।
भएको हुनाले धार्मिक शिक्षा पनि यत्तिकै इम्पोर्टेन्ट रहेछ कि हाम्रो जीवनमा भन्ने चाहिँ हामीलाई मलाई लागिरहेको छ, हामीलाई लागिरहेको छ।
हजुर
हामी सबै गुरुहरूले सबैको लाइफलाई चाहिँ यो धार्मिक शिक्षा यति इम्पोर्टेन्ट छ कि हाम्रो धर्म यो मैले भन्न खोजेँ हामी बुद्धिस्ट भएर बुद्धिस्टलाई त्यो खालको चाहिँ नि
हजुर
फलाई बढाइ चढाइ कुरा गर्नुपर्ने त आवश्यकै छैन।
हजुर हजुर।
आफू यथास्थानमा जे छ त्यसमै हामी सन्तुष्ट भएको त्यो खालको बढाइ चढाइ विज्ञापन गर्नुपर्ने आवश्यकता होइन हाम्रो धर्ममा।
हजुर हजुर हजुर।
त्यो खालको एकदम चाहिँ अटोमेटिक फैलेर जाने धर्म हो यो।
हजुर।
अनि यो चाहिँ के तपाईँले अहिले भौतिकवादको कुरा गर्नुभयो।
हजुर हजुर।
जब यो भौतिकवाद अहिले विज्ञान हाम्रो धर्म बुद्धिस्ट चाहिँ जस्तो बुद्धिस्ट रिलिजन बोधिसत्व, बोधिसत्व चाहिँ यो विज्ञान सम्मत छ भन्नेको कुरामा प्रसङ्ग प्रस्तुत।
हजुर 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 हजुर। यो पनि
तपाईँको भौतिकवादले मलाई यो सम्झना भयो।
हजुर।
विगतमा सुरुवातमा आध्यात्मिक मात्र थियो नि, भौतिक त थिएन होइन।
हजुर हजुर। हजुर हजुर।
तपाईँ हामीले जति पनि अध्ययन गर्दै त्यही त्यही आध्यात्मिकबाट चाहिँ हाम्रो चाहिँ के भयो, यो आध्यात्मिकले चाहिँ यो भौतिक जन्माइदियो।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
हेर्नुहोस् के हो यो, हो कि होइन है। अनि त्यो भौतिक त्यो आध्यात्मिकले यो भौतिक जन्माइसकेपछि यो भौतिकले चाहिँ यो के खालको चाहिँ नि अहिलेसम्म के आविष्कार गर्यो त भन्ने कुरोमा पनि हामी जान सक्छ नि।
हजुर।
होइन?
हजुर।
यो पुरा चाहिँ विज्ञानले आविष्कार गरेको त यो भौतिक त हो नि।
हजुर।
होइन?
हजुर।
त्यो आध्यात्मिक बेलामा त कल्पना मात्र थियो।
हजुर, हजुर।
हेर्नुहोस्।
हजुर।
है?
हजुर।
अहिले त चाहिँ नि प्रत्यक्ष रूपले तपाईँ हामी यहाँ हुनुहुन्छ, एकछिनमा कहाँ पुग्न सक्छ, त्यो भौतिक हो है?
हजुर, हजुर, हजुर। हजुर।
अनि त्यो भएको हुनाले हामीले के अरे भगवान् बुद्धले 2500 2600 वर्ष अगाडि भन्नुभएको कुरा अहिले यहाँ मेल खाँदैछ।
हजुर, हजुर, हजुर।
त्यतिखेर नै उहाँले सोची गर्नुभएको थियो, उहाँ बोधिसत्व प्राप्त भइसकेपछि त्यो खालको चाहिँ नि त्यतिखेर नै यो खालको भविष्यवाणी गर्नुभएको थियो।
हजुर। हजुर, हजुर।
है?
हजुर।
त्यो भएको हुनाले त्यो आध्यात्मिकबाट नै जन्मेको भौतिकवाद।
हजुर, हजुर, हजुर।
हेर्नुहोस्।
हजुर।
भौतिकलाई पनि यो भौतिक भयो, यो उच्छृङ्खल भयो, यो खालको त्यो खालको हो, त्यो कुनै जग्गामा कुनै मानिसको मानसिकमा त्यो हुन सक्छ। तर त्यसले धार्मिक शिक्षा पनि अध्ययन गरेको मान्छेले त्यो कुनै पनि अवस्थामा त्यो छैन।
हजुर, हजुर।
हेर्नुहोस्।
हजुर।
सबै सम्मानपूर्वक चाहिँ नि यसरी सम्मानपूर्वक अगाडि बढ्दैछ। हेर्नुहोस्, हामीले देखेको कुरा चाहिँ है, आध्यात्मिक बिना त भौतिक जन्म भएन नि।
हजुर, हजुर।
अनि जब भौतिक जन्म्यो फेरि संसारलाई त्यो खालको अहिलेको त्यो खालको विकास, यो खालको चाहिँ नि विभिन्न चाहिँ नि आविष्कारहरू।
हजुर, हजुर।
यो एउटा टुक्रा त हो नि, योले संसार देखिरहेको छ। यो एउटा आविष्कार हो नि त।
हजुर, हजुर।
यो भौतिकले निर्माण गर्यो।
हजुर, हजुर।
भनेपछि यो खालको चाहिँ नि कुरा त चाहिँ नि 2600 वर्ष 2500 वर्ष अगाडि नै भगवान् बुद्धले सुङसी गरेको कुरा थियो नि त। यो मैले यो बोलिरहँदा तपाईँ पनि अचम्म लाग्दा के कुरा गर्यो होला त्यतिखेर भगवान् बुद्धले।
हजुर, हजुर।
त्यतिखेर बोधिसत्व प्राप्त भइसके पश्चात
हजुर।
भगवान् बुद्धले बोधगयामा, अब त्यो अहिले इन्डियाको बिहार राज्यमा पर्यो, होइन?
पर्यो, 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 हजुर।
बोधगयामा बोधिसत्व प्राप्त गरे पश्चात तपाईँको चाहिँ नि 7-7 दिन, एक एक हप्ता, 7वटा हप्ता चाहिँ त्यहाँ बिताउनु भएको छ।
हजुर, हजुर।
तर उहाँ अन्यलमा परेर त्यत्रो मणिरत्न संसारलाई नभई नहुने धर्म त प्राप्त भयो बोधिसत्व।
ए। हजुर।
तर यहाँ मैले कसरी सुनाउने, मैले सुनाउँदै कसले सुनाइदिन्छ, सुनिदिन्छ? यो सुनिदिने मात्र होइन, यो पालना, यसलाई अँगालेर अगाडि हिँड्ने मान्छे छ कि छैन, त्यो मूल्याङ्कन गर्दा गर्दै 7 हप्ता बित्नु भएको थियो है।
हजुर। हजुर, हजुर।
अनि त्यो सन्दर्भमा अहिले यो छिग्याका लाहरू भन्छ हामीले। छिग्या भनेको चाहिँ यो देवदेवीहरू संसारी।
हजुर।
यो अब स्वर्गको राजा इन्द्र भन्छ नि।
हजुर, हजुर, हजुर।
विष्णु, इन्द्र, महादेव, शिवजी के के भन्नुहुन्छ नि। हामी चाहिँ स्वर्ग इन्द्रलाई लाई वाङबो घेरिन भन्छ नि हाम्रो।
हजुर, हजुर, हजुर।
उहाँहरूले भगवान् बुद्धलाई बिन्ती बिसाएर तपाईँले यो मणिरत्नको धर्म संसारमा छोडिराख्नुपर्छ, दिनैपर्छ। यो यत्रो धर्म चाहिँ यो खालको धर्म तपाईँले दिइराख्यौँ भने संसार चल्दैन भनेर चाहिँ उहाँलाई बिन्ती बिसाउनु भएको छ।
हजुर। हजुर, हजुर, हजुर।
यसको संरक्षक पनि हामी नै हुन्छ।
हजुर।
तपाईँलाई यो त्यो खालको के परिआएको सहयोग गर्नु पनि हामी तत्पर छौँ भनेर त्यतिखेर वचन दिनुभएको छ।
हजुर। हजुर, हजुर, हजुर।
है, त्यो भएको हुनाले अनि हामी सबैले पाइयो नि त, भगवान् बुद्धले दिइराख्नु।
हजुर।
त्यतिखेर भगवान् बुद्धले त्यो खालको अहिलेको जस्तो आविष्कार त थिएन नि।
हजुर, हजुर।
है, त्यो ढुङ्गे युगको अवस्था थियो है, सतीयुगको अवस्था, 2500-2600 वर्ष अगाडि कुरा। अनि त्यतिखेर वाराणसीमा, बनारसमा चाहिँ नि त्यत्रो मास जनमास बोलाएर सबै भए भरको विश्वको मान्छेहरू जम्मा भएर त्यहाँ धर्म प्रवर्धन गर्दाखेरि तपाईँ नेपाली थियो, नेपाली भाषै बुझ्यो, तपाईँ इङ्ग्लिस थियो, इङ्ग्लिसबाटै बुझ्यो, तपाईँ बङ्गाली थियो, बङ्गाली भाषै बुझ्यो, तपाईँ पाकिस्तानी थियो, पाकिस्तानी भाषै बुझ्यो, तपाईँ चाइना थियो, चाइना भाषै बुझ्यो। तपाईँ जुन जुन छ नि मातृभाषा बोलेको, हजारौँ थरीका मान्छे त भेट्यो नि त्यहाँ त।
हजुर। हजुर।
त्यो चाहिँ भगवान् साङ्गेले माथि प्रवर्धन, धर्म प्रवर्धन गर्दैखेरि कि हामी तल पऱ्यो सुन्ने मान्छेले म के छ मैले बुझ्ने भाषाले बुझिराख्यो, सुनिराख्यो।
हजुर, हजुर।
हेर्नुहोस्, यो धर्मग्रन्थमा उल्था भएको कुराहरू हो नि त, मेरो यो एफआइआर कुरा होइन।
एउटा कुरा चाहिँ नि
अनि यो आविष्कारको कुरामा चाहिँ यहाँ प्रसङ्ग प्लस भएको हो।
हजुर, हजुर, हजुर।
तपाईँको त्यतिखेर पनि यो खालको भौतिक चाहिँ यसरी माउन्ट पछि चाहिँ यसरी यस्तो के अरे हुन्छ, आविष्कार हुन्छ भनेको त त्यतिखेर जनाउनु भएको थिएन उहाँले।
हजुर।
अहिले भयो नि त तपाईँको एक जग्गामा बसेर हामीले विभिन्न खालका एउटा चाहिँ आफ्नो आफ्नो लाइनमा टकटक लाइनमा चिज पनि आफ्नो आफ्नो बुझ्ने भाषा आउँछ।
हजुर, हजुर, हजुर। अनि नि यो अब हामीले इतिहास पढ्दा बुद्ध त हिन्दू भएर जन्मिएका थिए होइन, त्यो हामीले पढ्दा होइन।
ठिक ठिक
पछि उहाँले त्यो धर्मबाट निस्केर उहाँले एउटा नयाँ मार्ग, नयाँ बाटो खन्नुभयो, खन्नुभयो।
रोज्नुभयो, खोज्नुभयो।
अनि एकजना, मलाई उहाँको नाम थाहा छैन, उहाँले भन्नुभएको छ, बुद्धिज्म हिन्दू धर्मबाट सुरु भयो, यो पछि गएर हिन्दू धर्ममा नै मिसिन्छ भन्दा मैले अब त्यो अहिले हामीले तपाईँले दार्जिलिङतिर यसो इन्फ्लुएन्स हेर्नुभयो भने जस्तै अब कस्तो भने, मैले जति बुझेको छु, बुद्धले भन्नुभएको छ, मान्छे आफ्नो भाग्यको निर्माता आफै हुन्, मान्छेको भाग्य भन्ने त्यस्तो कुनै हुँदैन, मान्छेले आफ्नो भाग्यको निर्माता आफै हुन् भन्छ। तर म त अब त्यहाँ त गाउँघरमा त म त अब त्यस्तो रुचि छ नि त, बिचराहरू उहाँहरू चाहिँ भन्छ, ए मेरो भाग्य यस्तो, त्यो भाग्य उस्तो भनेछ, होइन म्याम? अन्त यो तपाईँको हिन्दू धर्मबाट सुरु भयो, हिन्दूमा मिसिन्छ भन्दा तपाईँ कस्तो पाउनुहुन्छ? के त्यो हिन्दुजमपट्टि जाँदैछ, ढल्किँदैछ?